चाहिँ गाइस सांसद भवनभित्र है, सांसद भवन बवाल भएको छ, फुटेर पुरै टुक्रा टुक्रा भएको छ, पुरै भागमभाग भएको छ है। यहाँ सेप्टेम्बर 9 को घटना हो यो सबै। पार्लियामेन्टको उताबाट है पछाडिबाट गोली हानिरहेको छ अरे, पड्किरहेछ, बम पड्किरहेछ है, अब के के पड्किरहेको हो। यो कुर्सी पनि त्यहाँ जलाउनु गइरहेछ है, जनताहरू उर्लेर आइरहेछन् है गाइस है।
सानो बच्चालाई मार्नलाई ल अहिले त्यो नाक छैन।
धेर नराम्रो भइरहेछ यहाँ।
पावर है, जेनजीको पावर है गाइस। यो चाहिँ गाइस सांसद भवनभित्र है, यो चाहिँ सांसद भवनभित्र हो, पुरै सांसद भवन बवाल भएको छ, फुटेर पुरै टुक्रा टुक्रा भएको छ, आग लागि उता पुरा एम्बुलेन्सहरू यताउति है, गाडीहरू सबै जलेको छ। आज चाहिँ जे होस् बवालै भयो। आज चाहिँ सेप्टेम्बर 9 को घटना हो यो सबै, जे होस् बवाल भएको छ है। यो चाहिँ सांसद भवनको हो, पुरै भागमभाग भएको छ है यहाँ, पुरै भागमभाग भएको छ। यो चाहिँ हाम्रो बानेश्वर चोकबाट यता ठ्याक्कै पार्लियामेन्टभित्र हो। सांसद भवनको त्यो लिटरै देखिने यताबाट यार। हेर्नुहोस् है, तोडफोड यस्तो भएको छ। ऊ आवाज बवाल पड्क्यो है। त पार्लियामेन्टको उताबाट है पछाडिबाट गोली हानिरहेको छ अरे, ऊ गोली पड्किरहेछ, बम पड्किरहेछ है, अब के के पड्किरहेको हो। जो डेन्जर भएको छ है भित्र चाहिँ। चारैतिर धुवै धुवा, काठमाडौँको मेन मुटु बानेश्वर अहिले धुवै धुवामा छ। केटाहरूले हिजोको हाम्रा एक्सपायर भएका ब्रदरहरूलाई रेस्ट इन पिस भन्दै उता सबैजना बसिरहनु भएको छ। हाम्रो 12-15 वर्षका बालबच्चाहरूलाई मारेर त्यो चोर सरकार अहिले भागिरहेछन्। शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, जय जय नेपाल। यो कुर्सी पनि त्यहाँ जलाउनु गइरहेछ है, यो कुर्सी पनि त्यहाँ जल्न गइरहेछ है। आज कुर्सी टेबल केही बाँकी छैन है, तपाईँले देख्नुभयो होला त्यहाँ है, पुरै बर्बाद भएको छ। यताबाट पनि पुरै खुल्लै रहेछ है, यताबाट पनि पुरै खुल्लै हो। यताबाट भित्र तपाईँले देख्नुभयो होला, यस्तो छ है हालत, पुरै तोडफोड, पुरै पार्लियामेन्ट पुरै ध्वस्तै भएको छ आज, पुरै ध्वस्तै भएको छ।
गाइस, जनता एकदम आज उर्लेर आइरहेछन् जनताहरू। देश छोड पड्क्या पड्कै छ, जनताहरू उर्लेर आइरहेछन् है गाइस है। जतातिर चारैतिर यस्तै छ, भिडै भिड, धुवै धुवा। संसद भवनको बिल्डिङ पुरै कालो न कालो भइसक्यो, जलिरहेछ। आखिर एक दिन यो हुनै पर्ने थियो होइन, बल्ल बल्ल भयो। सरकारले अति गर्यो त्यसमा। देश छोड
आउँछ पहिला भन्छ, कर पनि तिरेको छ, तिमीहरूको सम्पर्कमा आएन पनि भन्छ। भन्न खोजेको के तैँले? म त भर्खर छोरा 30-32 वर्ष सानो बच्चालाई मार्नलाई ल अहिले तेरो नाक छैन साला कुकुर। अब त देखि नि जेन्जीको पावर, अब त एक छ जेन्जीको पावर।
हो
अब यो त भर्खर जस्ट आज सेकेन्ड डे मात्र हो, आज सुरुवात मात्र हो, तिमीले देखेकै छैन।
हो, सुरुवात हो यो, सुरुवात हो। अब झन् बवाल हुनुपर्छ।
खोजी खोजी तिमीलाई मार्ने हो। सेरे छोरा, त्यो छोरा त्यहाँ छ होइन विदेशमा, त्यो छोरा यहाँ आउँदैन, आइसक्दैन त्यहाँ।
हो, खोजी खोजी मार्नुपर्छ। आज हाम्रो जनता सबै उठेका छन्। हिजो चाहिँ हाम्रो जेनजी टिम थियो भने आज हाम्रो जेनजीदेखि लिएर सिनियर जेनजी सबैजना पार्लियामेन्टभित्र। आज चाहिँ बवाल भइरहेछ है।
चाहिँ यहाँ काम गरी गरी तिमीहरूलाई ट्याक्स तिर्नुपर्ने यो मुजी, यो धेरै नराम्रो भइरहेछ यहाँ। तर अब हुनेवाला छैन यो। जेन्जीले आफ्नो पावर देखाइदियो।
जेनजीको पावर है, जेनजीको पावर है गाइस।
बाँकी छ। म व्यक्तिगत तहबाट चाहन्छु कि अबको सरकार गठन हुँदा जनमत सङ्ग्रह हुनुपर्छ र कस्तो किसिमको ढाँचा, प्रत्यक्ष कार्यकारी राज संस्था के गर्ने हो, जनताको बहुमत र जनताको इच्छा अनुसार जनमत सङ्ग्रह भएर नै हुनुपर्छ। यो तपाईँले देखिरहनु भएको धुवा, यो अराजकता होइन, यो विद्रोहको चाहिँ धुवा हो, यो विद्रोहको आगो हो। यो।
चारैतिर आग लागि भएको छ है, चारैतिर आग लागि भएको छ। अब अन्तिम पटक यो संसद भवनको फेरि भिडियो यताबाट है। भिड बढ्दैछ, अझै पनि बढ्दैछ है। आज चाहिँ 9 सेप्टेम्बर, हिजो चाहिँ 8 सेप्टेम्बरमा चाहिँ बवाल भएको थियो बालबच्चाको चाहिँ। हिजो मिठो गरेर गोली हानेर, त्यही भएर आज चाहिँ यस्तो बवाल खालके आन्दोलन भयो। ए तोडफोडका तोडफोड छ है यहाँ चाहिँ। र भिड चाहिँ आजको भिड चाहिँ यति नै हो। धेरै ठाउँ ठाउँमा आग लागि भएको छ आज। बालुवाटारतिर पनि आग लागि भएको छ अरे, हिल्टनतिर पनि आग लागि भएको छ अरे, उता बुढानीलकण्ठमा पनि आग लागि भएको छ अरे, बालकोटतिर पनि आग लागि भएको छ अरे। ल अब चाहिँ म भिडियो यहीँ बन्द गर्दैछु है। सबले भिडियोहरू सेयर गरिदिनु होला, फलो गरिदिनु होला। हल्ला यति धेरै हल्ला छ कि है, यो हल्ला कन्ट्रोल गर्ने गाह्रो भइरहेछ। देश विदेशमा बस्नु हुने सबैलाई, दिदीबहिनी दाजुभाइहरू सबैलाई सेयर गरिदिनु होला। परिवर्तन गर्नै पर्छ ल गाइज है, सबैले सपोर्ट पनि गरिदिनु होला। ल यस्तो छ है, यो बानेश्वर चोकतिरको हो पार्लियामेन्टभित्रको भिड।